नेपालको पहिलो भ्लगर हो साथीहरू। म नेपालबाट साइकल यात्रा गर्दै गर्दै नागपुर भन्ने ठाउँमा आएको होइन। यहाँबाट चाहिँ नागपुर 22 किलोमिटर। सो आइको साथी रेलहरू देख्न सक्नुहुन्छ, सामान बोक्ने रेल रहेछ यो। इन्डियाको बेस्ट प्लेयर रोहित अनिपछि अर्को विराट कोहली अब क्रिकेट खेल्ने रहेछन् होइन। ल भोलि म्याच हुने ठाउँ चाहिँ यही रहेछ के अरे। आमा खतरनाक छ। टिन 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 मामा मामा। नेपालका है, नेपालका। ए not in. अहिले चाहिँ म आइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ गुजरातको नजारा, ए नागपुरको नजारा होइन। नेपालका हूँ, अल इन्डिया साइकल यात्रा कर रहा हूँ, कन्याकुमारी हो के छत्तिसगढ जा रहा हूँ। अग्नि नागपुरी भन्ने रहेछ यहाँ चाहिँ, अग्नि नागपुरी देख्न सक्नुहुन्छ। नागपुरको सिटीको नजारा, आमामा यहाँको नजारा देख्न सक्नुहुन्छ। घरहरू त के साह्रो हो भने। अहिले चाहिँ म आइसकेको छु होइन, पुरा इन्डियाको सेन्टर पोइन्ट नापेर पुरै फिक्स बनाएको गरे। सो अलरेडी एभ्रिवान, अहिले चाहिँ म जान लागेको। हिजो रात चाहिँ यहाँ आएर साइकल त्यहाँ राखेँ अनि यहाँ आएर यो बेडमा सुतेको थिएँ। अनि आज चाहिँ म मोटो भ्लग नैबाट स्टार्ट गरेको छु, किनकि अलि धेरै मन लागेको छैन क्या आज मुख देखाउने, त्यति नुहाइ धुवाइ पनि गरेको छैन, धेरै भयो। ठिकै चल्ता हूँ, ठिकै आन्टी, ओके। सो अब चाहिँ जाऊँ होइन। आज चाहिँ यहाँबाट नागपुर पुग्ने चाहिँ त्यति धेरै छैन होइन, सायद आज यहाँबाट 60 किलोमिटर जति त्यस्तै छ। बाटोमा आज चाहिँ नुहाइ धुवाइ गर्ने नि सोचिरहेको छु। जाउँ अब अगाडि चाहिँ आज चाहिँ धेरै फेस देखाउनु पनि छैन, उही पनि मेरो फेस त्यति राम्रो पनि छैन होइन, त्यही हो। ल जाउँ अब अगाडि अगाडि क्लिप हेरेर थाहा पाइसक्नु भयो होला आजको भिडियो चाहिँ जे होस् खतरनाक हुनेवाला छ। फाइनली आज चाहिँ म पुग्छु नागपुर भन्ने सिटीमा है त। सबजनाले हेर्नुपर्छ गएर, सबजनाले भिडियोमा बन्दै गर्नु होला। जाउँ अब त अगाडि अगाडि लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला यतिखेरसम्म गर्नुभएको छैन भने। यहाँबाट चाहिँ नागपुर चाहिँ 55 किलोमिटर रहेछ। अनि पछि अहिले चाहिँ 25 किलोमिटर जति हिँड्नु कुदिरहेको छु म पनि। अनि 25 किलोमिटर जति हिँडिसकेपछि चाहिँ म नुहाइधुवाइ गर्छु। 4 दिन भइसक्यो ननुहाएको पनि। अनि त्यसपछि टक्क सफा भएर जानुपर्छ होइन। चप्पल पनि किन्नुपर्ने छ, यो जुत्ता लगाएर जाने कुरा त भएन होइन। अलि जुत्ता भनेको अलिक धेरै नै फोहोर हुन्छ कि, गन्नाउने यस्तो यस्तो हुन्छ। चप्पल लगाएपछि आनन्दै स्वाट्ट धोयो, स्वाट्ट लगायो, हिँड्यो होइन त। टेस्टिङ बन्नेवाला छ साथीहरू, सबजनाले हेर्दै गर्नु होला। जाउँ है त अब अगाडि नागपुरको साइडमा है। कहाँ के हो आप लोग?
नागपुर।
नागपुर का? नागपुर के हो? अरे सही सही।
इसलिए पूछे हम, इसलिए हमने पूछे कि कहाँ जा रहे हैं।
हाँ? हाँ, मैं तो बोला ना ऑल इंडिया। वही है, सब्सक्राइब मार देना। मैं नेपाल से ऑल इंडिया। ओके ठीक है। अङ्कलहरूले फोटो खिच्ने भन्नुभएको छ। ठीक है भाइ, देख लेना। ओके ठीक है अंकल, फोटो। बेंगलोर से, कर्नाटक से आप लोग? अरे बाप रे, कर्नाटक, हाँ सही सही। कर्नाटक भी गया था ना मैं। हाँ। ल भाई लोग, अभी कहाँ जा रहे हैं आप लोग? महाकुंभ? महाकुंभ जा रहे हैं? ओके, स्कूटी से है ना? ठीक है सही।
कितना दिन आ रहा है इधर?
आज 5 महीने 4 दिन हो गया। महाकुंभ में नहीं जाऊंगा मैं।
क्यों?
5 महीने 4 दिन हो गया।
हाँ।
किधर से छोड़े?
यहाँ चाहिँ हाम्रो दाइहरूले चाहिँ हात समातेर पक्रिँदै थियो, धेरै अलि अगाडिसम्म ल्याइदियो। बाफ्रे बाफ्रे, कस्तो स्पिड कुद्ने रहेछ यार। आम्मा, जाउँ है त अगाडि, सबजनाले हेर्दै गर्नु होला है त। सो अब चाहिँ यहाँ नास्ता रहेछ, नास्ता खाइदिउँ है त, भोक पनि लागिरह। जय श्रीराम। भेट जाउँ होइन। नास्ता भैया ये वाला कितने में आता है? भैया ये वाला कितने में आता है? यहाँ चाहिँ अहिले म होटलमा आइसकेको छु। यहाँ चाहिँ होटलमा चाहिँ खानेकुरा देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे, पुरै यो खानेको आइटमहरू होइन।
A few moments later.
अहिले जो नास्ता खाइरहेको थिएँ उहाँले चाहिँ यो नास्ताको पैसा चाहिँ हाम्रो दाइले तिर्छु भन्नुभयो। Thank you so much भैया। दिक्कत हो गया, मैं लेता हूँ, मतलब मैंने सोचा था कि आप यहीं होटल का होगा। ठीक है, thank you. हाँ वो ये दरगाह कि उधर का? उधर वाला हो। हाँ ठीक है।
महाराष्ट्र होइन? ओके ठीक है, thank you भैया। अरे कोही बात नहीं, चलेगा। ठीक है, ओके। सो अल राइट एभ्रीवान, अब चाहिँ खानासाना पनि खाइयो होइन, जे होस् त्यो एउटा दाइले दिन्छु भन्यो। अनि त्यही हो, अब चाहिँ जाउँ होइन अगाडि, सबजनाले हेर्दै गर्नु होला होइन। जे होस् आज महाराष्ट्रमा चाहिँ मान्छे चाहिँ राम्रो भेटिनुहुन्छ, राम्रो हुनुहुन्छ है। मैले सबै चिज नराम्रो मात्रै पनि देखाउँदैन क्या साथीभाइहरू, राम्रो नराम्रो दुवै देखाउँछु होइन। मान्छेहरूले एउटा दुइटा भिडियोमा यस्तो नराम्रो भन्नुभएको कि के भन्नु, ओइ यस्तो नगरिदिनु होला है। म विदेशको ठाउँमा छु, घरबाट आफ्नै देशमा टाढा हुँदा त कति नमजा लाग्छ। म अनि आफ्नो देशभन्दा देश आफ्नो देश बाहिर छु, अनि यस्तो भन्नुभयो भने त मलाई अगाडि बढ्ने जोस कसरी आउँछ साथीहरू होइन। हामीले पनि बुझ्नु पऱ्यो त, इन्डिया एक्सप्लोर गर्नु पऱ्यो नि त होइन। भारतको मान्छे नेपालमा जान्छन्, राम्रो भन्छन्, हाम्रो नेपालीको सम्मान राम्रो भएर पो राम्रोको मात्रै भिडियो बनाउँछन् त। हाम्रो इन्डियामा, हामी इन्डियामा आयौँ भने कोही ठाउँमा राम्रो हुन्छ, कोही ठाउँमा नराम्रो हुन्छ, दुवै भिडियो बनाइरहेको छु नि त मैले, राम्रो पनि बनाएको छु नराम्रो पनि बनाएको छु। आम्मा, अनि कमेन्ट देखेर हिजो मलाई रुन भन्दा पनि रुन आएन कि आम्मा त। त्यही माथि बाबा मम्मीहरू पनि, मम्मी पनि हस्पिटलमा हुनुहुन्थ्यो, अनि बाबा पनि ए काम गरेर कुकुरले टोके यस्तो उस्तो भन्नुभएको थियो, अनि त्यस्तो भइरहेको होइन। अनि त्यही माथि कमेन्ट हेरेँ मैले, हिजो मैले भिडियो दिनभरि बनाएको थिएँ, एकै साथी रातिमा आएर इन्ड गरिदिएको हो क्या साथीहरू। भिडियो बनाउने त्यस्तो त्यो कमेन्ट देखेर के त्यस्तो हुन्छ के, मान्छेहरूलाई गाली गर्न सजिलो हुन्छ, तर त्यो गाली खाने मान्छेलाई कस्तो हुन्छ एकतालि अनुभव गर्नु है साथीभाइहरू। अल राइट एभ्रीवान, अहिले चाहिँ आइसकेको छु म, देख्न सक्नुहुन्छ पुरै रुई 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 कपासै कपासको खेतीमा होइन। कपास खेती चाहिँ यस्तो हुने रहेछ, तर यो चाहिँ अहिले फुल, बाफ्रे कस्तो दामी हो हेर्नु है, सर्लक्क आउँछ भने ए यस्तो रहेछ, ए पुरै कपासै कपासको छ होइन, देख्न सक्नुहुन्छ। अनि यस्तो हुने रहेछ दामी, सबैभन्दा दामी यस्तो त यत्रो मानको हुने रहेछ त, बाफ्रे बाफ्रे। यो दाना हुने रहेछ, दाना चाहिँ पुरै मेसिनले छुट्याउँछ कि मेसिनमा गर्छन्। अनि देख्न सक्नुहुन्छ पुरै बहुत धेरै खेती छ क्या यहाँ, पुरै कपासै कपासको होइन, रुईको पनि खेती हुने रहेछ होइन। यस्तो दामी रुई के बाफ्रे बाफ्रे, जे होस् टन्नै छ कि यताउति चाहिँ टन्नै छ, तलतिर बारीहरू पनि छ। अनि यहाँ चाहिँ चना खेती भएको, यहाँ चाहिँ पुरै रुई पुरै रुईवाला छ। अनि त्यही हो, जे जस्तो भयो भने हजुरहरूलाई रुई देखाउन पनि सफल भयो कि साथीहरू। त्यही हो, जे होस् हामीले लाउने बाक्लो बाक्लो कपडाहरू भयो होइन, जकेटहरू, त्यस्तोको पनि त्यस्तो जकेटहरूको भित्रको रुई कहाँबाट बन्छ भन्दाखेरि यस्तो खेती हुने रहेछ रुईको चाहिँ। सो फाइनली गाइज, नागपुर ग्रामीण पुलिस, यहाँबाट चाहिँ सायद नागपुर सुरु भइसकेको छ होइन, देख्न सक्नुहुन्छ नागपुर ग्रामीण पुलिस लेखेको छ। फसाने का कोसिस कर रहे हो यार आप, फसाने का कोसिस कर रहे हो बिहान छ। यसले पनि आज का साथीहरू आज पनि काण्ड होला जस्तो छ होइन, यसले पनि लड्की चाहिए क्या यस्तो उस्तो भनिरहेको छ, यो मुर्दालाई दिनु पर्ला जस्तो साथीहरू। दिइदिउँ कि के गरौँ साथीहरू, काण्ड मात्रै छ यार, अलि सोझो मान्छे देख्यो भने त लड्की चाहियो यस्तो उस्तो मात्रै भन्छ कि, यसलाई के गर्ने होला साथीहरू, दिनुपर्छ क्या यसलाई पनि। नेपाल से
क्या बात कर रहा भाई, नेपाल से आ रहा क्या?
हाँ, नेपाल से कन्याकुमारी हो कि, कन्याकुमारी भी हो चुका है, अभी जा रहा हूँ छत्तीसगढ़।
जय श्री राम। अच्छा, यहाँ की है चंद्रपुर की?
लोकल लोकल इधर का।
हाँ, लोकल ही है।
कहाँ जा रहे हो? हाँ सर, क्या भैया?
सब पूरा साइकिल से घूमता है।
हाँ पूरा bicycle, only cycle. So all right everyone, अहिले चाहिँ म यहाँ ढाबामा खाना खान आइसकेको छु। दाइलाई चाहिँ भनेको छु 100-150मा थोरै खानाको लागि, अनि साबुन स्याम्पू पनि मैले ल्याइसकेको छु होइन। अनि अब चाहिँ ऊ यहाँ नुहाउने ठाउँ रहेछ, यहाँ नुहाइ धुवाइ गर्छु। अब चाहिँ कपडा सपडा खोल्छु, अनि पछि अब नागपुर पनि आउनु छ नि त। यस्तो भइगयो कि शरीर त पुरै पसिनाले हेर्नु, 2-3 दिन भयो ननुहाएको पनि, पछि भेट्नुपर्छ सबैजनालाई है त।
A few moments later.
ठिकै भैया, चलता हूँ। ओके ठिकै, thank you भैया। ओके सो अब चाहिँ खानासाना खाइयो, अनि मैले चाहिँ यहाँ दुईवटा बोतलबाट पानी लिएको छु। अनि त्यही अब चाहिँ एकछिनपछि यहाँ पनि साइकल पनि बानबुन नुहाइधुवाइ गरेर रेडी भइसक्यो होइन। अब मेरो फेस चाहिँ आज धेरै नगरौँ, एउटा यहाँ राख्छु, एउटा चाहिँ यहाँ टक्क यहाँ यसरी खसित यस्तै राख्छु। बाटोमा धेरै इमर्जेन्सी पर्छ क्या, अनि क्यामेराको ब्याकअप चाहिँ यो है, देख्न सक्नुहुन्छ। अब चाहिँ जाउँ है त। सो अब चाहिँ निस्क्यौँ होइन, जे जस्तो भए पनि बाटो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बवाल तरिकाको छ होइन। के कुरा गर्नु के केपी बा, हामीलाई पनि यस्तै बाटो चाहियो के नेपालमा पनि भनेर हाम्रो एमआरबी दाइले भन्नुभएको थियो, मैले पनि भन्छु होइन, केपी बा हामीलाई पनि यस्तै बाटो चाहियो हाम्रो नेपालमा के। यस्तो बाटो कहिले हुने होला साथीहरू हाम्रो नेपालमा? सबजनाले केपी बालाई ट्याग गर्नु पऱ्यो, केपी बाबालाई। एभ्रीवान, अहिले चाहिँ बाटो ओह्रालो ओह्रालो आइसकेको छ होइन।
यसरी कुदिनुपर्छ, आज त छिटै गरेर पुग्नुपर्छ नागपुर भन्ने ठाउँमा होइन त। बाब्रे बाब्रे, सायद नेपालको पहिलो भ्लगर हो साथीहरू म। नेपालबाट साइकल यात्रा गर्दै गर्दै मुम्बई, गोवा, कन्याकुमारी, चेन्नई अनि पछि हैदराबाद अनि फाइनली नागपुर भन्ने ठाउँमा आएको होइन। नेपालबाट पनि कोही पनि आइपुग्नु भएको छैन होला नेपालबाट साइकल यात्रा गर्दै गर्दै नागपुर। तर म पनि इन्डियाको पुछारमा पुगेर फेरि नागपुर भन्ने ठाउँमा जान आज फाइनली पुग्छु होला साथीहरू। सबजनाले लाइक चाहिँ सब्सक्राइब दबाउनु होला। आज चाहिँ हेर्नुपर्छ नागपुरको पब्लिकको रियाक्सन है। या फाइनली पेला रेकर्ड, फर्स्ट रेकर्ड हुनेवाला छ साथीहरू आज चाहिँ। यो अहिले चाहिँ यहाँ यस्तो टोल गेट भन्ने आइसकेको छ होइन। अनि हाम्रो नेपालमा अब झरेर लेख्नुपर्छ नि, इन्टरभ्यू दिनुपर्छ यति मान्छे चढे गाडी नम्बर भनेर। तर इन्डियामा चाहिँ यस्तो व्यवस्था हुन्छ, देख्न सक्नुहुन्छ। टक्क मेसिनले क्यामेरा हुन्छ, सिसी क्यामेरा, सिसी क्यामेराले झ्याप्प गऱ्यो भने आफै सबै रेकर्ड हुन्छ कि यस्तो खाले छ यहाँ चाहिँ। यो ठाउँलाई चाहिँ बोडखेडी भन्ने रहेछन्। यहाँबाट नागपुर भन्ने ठाउँ चाहिँ 37 किलोमिटर रहेछ, 3 र 7 37 किलोमिटर। अनि जाम होइन, के कस्तो हुन्छ, कतिखेर पुगिन्छ। फाइनली आज नागपुर त मजाले पुगिन्छ होइन। अब त्यही हैदराबादबाट आएको हिँडेको 7-8 दिन जति भइसक्यो, बल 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 पुगिने भयो। हेलो हेलो,
नमस्कार भाऊ, कुठे चालले?
नेपाल से अल इन्डिया साइकल यात्रा।
नेपाल से आए क्या?
हाँ, कन्याकुमारी हो गया, अभी जा रहा हूँ छत्तीसगढ़।
कन्याकुमारी। मेरे को लगा कि इंडिया से कि नेपाल निकल रहे।
नहीं नहीं, ओके। कहाँ से आप लोग?
हम यही पे, ये नागपुर है, नागपुर डिस्ट्रिक्ट, और यहाँ साइड है वर्धा डिस्ट्रिक्ट है, वर्धा डिस्ट्रिक्ट से बिलोंग करते हैं हम।
हाँ ओके, हाँ सही सही, ओके।
हाँ,
तो नागपुर सिटी लग चुका है ना, नागपुर डिस्ट्रिक्ट?
नागपुर बस पास में है अभी।
हाँ सही सही।
अभी ये टोल नाका गया, अभी बुट्टीबोरी आएंगे आपको।
हाँ, टोल गेट से आगे क्या हो गया?
तो टोल गेट के आगे वो जाम है, जाम के बाद चंद्रपुर है,
चंद्रपुर। और टोल गेट से ये साइड क्या हो गया?
नागपुर हो गया अभी।
नागपुर हो गया।
अभी नागपुर पास में ही है, 20-25 किलोमीटर।
हाँ सही सही सही। खुद ही बनाता हूँ।
पूरी किट है, खाने पीने की व्यवस्था
पंच खाने पीने का ज़्यादा पब्लिक सपोर्ट ही होता है।
पब्लिक सपोर्ट होता है।
हाँ, मंदिर में प्रसाद कभी ऐसे।
और मैं फ़ोन पे कर देता ना,
हाँ ठीक है,
फ़ोन पे है थोड़ा। आशीष मेहरा जी,
तो वापस आशीष में ठीक है। Thank you भैया। ठीक है भैया, और ठीक है।
चलो हैप्पी जर्नी।
हाँ ओके, मैं आगे आता था ना, क्यों पीछे आ गए आप लोग?
अरे नहीं, आपको मिलने आए।
हाँ ठीक है ठीक है, ओके ठीक है ठीक है, बाय बाय भैया।
चलो हाँ,
सो ओ RC Daniel vlog, RC Daniel vlog.
चैनल का नाम क्या है? चैनल का? हाँ, एक मिनट,
photo यहाँनिर चाहिँ लेखिसकेको छ नागपुर चाहिँ 33 किलोमिटर। ल अब चाहिँ नजिकै छ होइन, 33 किलोमिटर पछि आइको नागपुर जाउँ है त अगाडि। एभ्रिवान, अहिले चाहिँ फाइनली नागपुरको सिटीको भन्ने ठाउँ चाहिँ बिस्तारै लाग्न लागिसकेको छ। देख्न सक्नुहुन्छ सिटीको नजारा पनि, बाब्रे बाब्रे के साह्रो खतरनाक छ भने। जे होस् ठुलो ठुलो घर पनि आइसकेको छ। अनि केही अगाडि गयो भने चाहिँ आउँछ होला सायद नागपुरको सिटी चाहिँ, सबजना हेर्दै गर्नु होला। सो अल राइट एभ्रिवान, अहिलेको टाइम चाहिँ भइसकेको छ 1 बजेर 12 मिनट गइसकेको छ। अनि अहिले चाहिँ म यस्तो ब्रिजमा छु। अनि यतापट्टि देख्न सक्नुहुन्छ रेल हिँड्ने बाटो चाहिँ यस्तो हुन्छ क्या, देख्न सक्नुहुन्छ। को सानो लिक हुन्छ क्या होइन, दुईवटा लिक रहेछ यहाँ चाहिँ। यो चाहिँ नागपुर 22 किलोमिटर, अनि म जाने छत्तिसगढ रायपुर देख्न सक्नुहुन्छ। रायपुर चाहिँ 286 किलोमिटर रहेछ, भनेपछि नजिकै रहेछ, यही बाटोबाट भएर जाने रहेछ होइन। सायद रायपुर पनि यही हाइवे नै होला सायद। नागपुरको मेन सिटीबाट थोरै तलतिरपट्टि बाटो छ होइन, रायपुर जाने साइड बाटो चाहिँ यो साइड छ होइन, छत्तिसगढ रायपुर। अनि त्यही हो, अब चाहिँ नागपुर पुगेर त्यहाँ पुगेर नेपाली कम्युनिटीसँग मिलेर फेमस ठाउँहरूमा घुमेर जान्छु म चाहिँ। 2-4 दिन धेरै भनेको 2-4 दिन बसेर जान्छु है म चाहिँ रायपुर भन्ने ठाउँतिर। राइट एभ्रिवान, अहिले चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्कै आन्ध्र प्रदेशको जस्तो साइडको छ कि बाटो चाहिँ होइन। अनि जे होस् अब चाहिँ के भन्छ अरे नागपुर भन्ने ठाउँ चाहिँ आउन लागिसकेको होला होइन। सबैजना होला होइन, सबैजनाले हेर्दै गर्नु होला। अब चाहिँ नजिकै आइसकेको छ। आम्बै के साह्रो क्युट क्युट मान्छेहरू हुन् के। यहाँनिर चाहिँ सायद स्कुल सुस्कुल केही छ होला होइन, त्यही भएर चाहिँ यहाँ राम्रो मान्छेहरू भेटिरहनु भएको छ होइन। अनि अगाडि देख्न सक्नुहुन्छ, तर हाम्रो नेपालमा जस्तो राम्री राम्री मान्छेहरू त देख्दैन हो यताउति चाहिँ त्यति धेरै। अनि त्यही यो केही समय अगाडि छ होइन, जाउँ के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला भन्न चाहन्छु। सो अगाडि चाहिँ के चक्लेट राखेको छ एउटा चा मागिदिउँ है। ए तमिलनाडुका भेली, तमिलनाडु का भेली है ना।
हाँ, तमिलनाडु का।
एक को कितने में आता है ये वाला?
हाँ,
ये एक पीस का कितने रुपए बोलते हो?
एक पीस ले लो ना।
एक पीस ले लो। मैं ना ये कहाँ बोलते हैं तमिलनाडु में खाया था।
किधर से आ रहा है?
मैं ऑल इंडिया साइकिल यात्रा करके आया हूँ।
मैं नेपाल का। हाँ, आप कहाँ से हो?
तमिलनाडु।
तमिलनाडु से। हाँ, तमिलनाडु खाया थे चक्लेट। ठीक है, thank you भैया। ओके। तमिलनाडुमा पनि यस्तै साइड साइडमा बनाएको देखेको थिएँ कि। अब यो खाँदा चाहिँ गुलियो धेरै हुन्छ, तर टेस्ट अलगै लेभलको हुन्छ। यसको स्वाद चाहिँ अब चिनी मिसाएको हुन्छ, अनि पछि चियामा मरिच सरिच हाल्छ नि, हो त्यही मरिचको जस्तो स्वाद आउँछ कि। सो आइगो साथी रेलहरू देख्न सक्नुहुन्छ, सामान बोक्ने रेल रहेछ यो चाहिँ। मान्छे बोक्ने रेल भए त अलि अलगै हुन्थ्यो, यो चाहिँ पुरै सामान बोक्ने रेल रहेछ, देख्न सक्नुहुन्छ। सो अल राइट एभ्री वान, अहिले चाहिँ थोरै अगाडि आइसकेको छु होइन म चाहिँ। बाफ्रे बाफ्रे, यहाँको रोड हेर्न के साह्रो कालो, यति चिल्लो छ कि बाफ्रे बाफ्रे। साइकल पनि यस्तो मजा, यति पनि त्यो घचा घचाको नै हुन्न के, सिसामा चलाए यस्तो यस्तो बवाल छ कि बाटो त के भन्नु होइन। जाम्ठा भन्ने ठाउँतिर छु होइन, जाउँ होइन कतातिर पुगिन्छ। आज जाम्ठा भन्ने ठाउँमा चाहिँ भोलिको 2:30 बजे चाहिँ खतरनाक क्रिकेट म्याच हुँदैछ। अहिले चाहिँ म जाम्ठा भन्ने ठाउँमा आइसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ आमा केपीमा चढ्ने कारहरू यहाँ इन्डियाको नर्मल मान्छेहरू चढ्छ है साथीहरू। अनि त्यही हो कि क्रिकेट हुने ठाउँ चाहिँ यहाँबाट यतापट्टि जानुपर्छ होइन। गएपछि चाहिँ भेटिन्छ क्रिकेट म्याच हुने ठाउँ चाहिँ। एकताल यसो हेरौँ है। 5000 टिकट,
5000 है, 2000 है, 800 लॉयस टिकट था।
800, 1000, 2500।
लॉयस टिकट 800 था।
एक आदमी ने त 500 बोला था ना।
टिकट बेचने वाले हो क्या? 800 से स्टार्टिंग है।
नहीं नहीं।
मुझे लगा टिकट की बात कर रहे हैं हमको।
अरे टिकट वो पूछ रहा है, हम बोला एक टिकट का।
सो यहाँ चाहिँ भोलि चाहिँ खतरनाक अब इन्डियाको बेस्ट प्लेयर रोहित अनि पछि अर्को विराट कोहली भन्ने चाहिँ अब इन्डियाको नम्बर 1 सेलिब्रेटीवालाहरू चाहिँ अब क्रिकेट खेल्ने रहेछन् होइन। अनि टिकटहरू चाहिँ 800, 1000, 2000, 5000 त्यस्तोसम्म रहेछ। अनि पछि अब 800 वालाको टिकट त भ्याइसकेको अरे होइन। अनि पछि 4-5 हजारवाला टिकट बाँकी होला। अनि के कस्तो हुन्छ आमा। अनि एक दिन त केरलामा त फ्रीमा दिनु जान दिएको थियो के अरे। अनि अब चाहिँ भोलि चाहिँ हेरौँ यहाँ चाहिँ के कस्तो हुन्छ। ल भोलि म्याच हुने ठाउँ चाहिँ यही रहेछ के अरे। आमा हैट खतरनाक छ। हैट यहाँ पनि पुरै यहाँको सुरक्षाको लागि देख्न सक्नुहुन्छ पुलिस गार्डहरू चाहिँ। बाफ्रे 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 बाफ्रे, यस्तो खतरा मेलामा जान पाए भए त हुन्थ्यो नि यार। ए के गर्छ यसले, के गर्छ यसले। ल जाउँ है त अब अगाडि। आमा पुलिसहरू देख्न सक्नुहुन्छ यहाँको भोलिको लागि, भोलिको म्याचको लागि। पार्किङको लागि यता रहेछ। ए पुलिसै पुलिस, आमा देख्न सक्नुहुन्छ यस्तो खतरनाक ठाउँ, बाफ्रे बाफ्रे। हैट ल विराटको फ्यान रहेछ यो चाहिँ। ल आमामामा हैट पुलिसको नजारा। ए बाफ्रे बाफ्रे। टिकट कितना लगता है कल इधर देखने के लिए, मैच देखने के लिए? मालूम नहीं है। टिकट काउंटर कहाँ मिलेगा? हाँ अनलाइन है ना? 15,000, 2000, बाफ्रे बाफ्रे। हैट आमा जाम्ठा भन्ने ठाउँमा चाहिँ यस्तो खतरनाक म्याच होइन। ल कता हो त अब?
कहाँ से घूम रहा है?
ए नेपाल से। जय श्रीराम म्याम। भोलि म्याच हुने ठाउँ चाहिँ अब के गर्नु, 4-5 हजार तिरेर भित्र जान नसकिने होइन। अब केही छैन, जे जस्तो भयो नि यहाँ आएर चाहिँ आज भोलि म्याच, तर आज चाहिँ हेर्न पाइयो होइन। अब के गर्ने, टिन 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 मामा मामा आ गया पछि से। ए पुलिसै पुलिसहरू मात्रै यहाँ त पुरै आम्मामा देख्न सक्नुहुन्छ। यस्तो खतरा ठाउँमा म्याच देख्न पाए भए त आम्मामा खतरा लाग्थ्यो है। देख्न सक्नुहुन्छ म्याच खेल्ने ठाउँ पनि कत्रो मानको छ कि, बाहिरबाट केही पनि देखिँदैन भने सब भित्रै गयो भने मात्रै अनुभव गर्न पाइन्छ, जे जस्तो भए पनि। अब यहाँ चाहिँ नागपुरमा भएको सबै पुलिसहरू चाहिँ यहाँ आउनु भएको रहेछ, किनकि यस्तो सेलिब्रेटीहरू खेल्न लागेको छन् नि त गेम। नेपालका
नेपाल का है क्या?
नेपालका नेपालका हाँ
नेपाल का? मेरे वाली इंडिया और इंग्लैंड है।
ए not in England, this is flex. ल यहाँ चाहिँ जर्सीहरू पनि रहेछ है, जर्सीहरू। ए म त विराट कोहली। पुलिस म्यामले चाहिँ यहाँ चाहिँ नेपालको झन्डालाई नचिनेर, नेपालको झन्डा पनि नचिनेकै मान्छेहरू त ए इङ्ल्यान्डको झन्डा भनिदिन्छन् यार नेपालको झन्डालाई होइन। त्यही हो, अब भोलिको म्याच देख्नलाई चाहिँ पैसा सैसा छैन होइन, अनि केही छैन, ठिकै छ। अब चाहिँ जाउँ माथितिर।
कहाँ से हो भाई? नेपाल। नेपाल
नेपाल से, नेपाल
से अभी निकले आप?
अल इन्डिया कर रहा हूँ कन्याकुमारी। सो अब चाहिँ जाम होइन, नागपुरतिर। अब त्यही हो, भोलि चाहिँ यहाँ आउन गाह्रो छ होइन। 4000 गरे ब्ल्याकमा टिकट 4000मा पाइने भइगयो।
A few moments later.
All right everyone, अहिले चाहिँ म आइसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ गुजरातको नजारा, ए नागपुरको नजारा होइन, क्या खतरनाक छ भनेको। अनि यो माथिको ब्रिज देख्न सक्नुहुन्छ, बाप्रे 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 ब्रिज, यो मेट्रो हिँड्ने ब्रिज होइन, हेर्नु न कति अग्लो अग्लो पिलरको छ क्या। आमामा, कहिले होला केपी बा हामीलाई पनि नेपालमा यस्तै बाटो चाहियो के। आमामा, अनि अहिले चाहिँ जाम होइन, मतलब के भन्छ अरे नागपुरको मेन सिटीतिर जाउँ होइन, कतै नेपालीहरू पनि भेटिहाल्नुहुन्छ। आमामा, देख्न सक्नुहुन्छ ब्रिज त एउटा यहाँ तल्लो भयो, एउटा माथिल्लो, कति खतरनाक छ होइन। हेलो हेलो, नेपाल से कन्याकुमारी, कन्याकुमारी से Chhattisgarh Raipur. Okay bye bye. ल अब चाहिँ जाउँ होइन अगाडि। देख्न सक्नुहुन्छ नागपुरको नजारा चाहिँ, ब्रिजको मुनि छु अहिले म चाहिँ, खतरनाक देखा होला होइन क्यामेरामा त के भन्नु होइन। सो फाइनली एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु यो ठाउँमा होइन। अनि यहाँ चाहिँ एकजना पन्जाबी दाई भेटिनु भएको छ, के भन्नु लाउनु भएको छ। मैं नेपाल का हूँ, अल इंडिया साइकिल यात्रा कर रहा हूँ, कन्याकुमारी होके छत्तीसगढ़ जा रहा हूँ।
कन्याकुमारी होके
12 स्टेट हो गए, अभी छत्तीसगढ़ स्टेट जा रहा हूँ, नेक्स्ट स्टेट। हाँ सो नागपुरमा आएर चाहिँ पहिलो रेस्पोन्स हो है यो चाहिँ, जे होस् रोकेर सोधेँ होइन। अनि अब चाहिँ जाउँ अगाडि, अगाडि चाहिँ एउटा साई बाबाको मन्दिरमा रहेछ। फाइनली एभ्री वान, नेपालका पहला रेकर्ड। सो अब चाहिँ यो साइडबाट गइदिउँ कि भनेको, यहाँबाट यो सिटीबाट जाऊँ, यो सिटीबाट जान झ्याउ लाग्यो कि होइन, बाटै बाटो छ के अरे। अग्नि नागपुरी भन्ने रहेछ यहाँ चाहिँ, अग्नि नागपुरी देख्न सक्नुहुन्छ। सो अब चाहिँ भित्रभित्र छिरौँ होइन, के कस्तो हुन्छ भित्रको नजारा हेर्नलाई। अनि यस्ता यस्ता नजाराहरू पनि हेर्न पाइन्छ यहाँ चाहिँ होइन। अनि यति राम्रो सिटी त छैन क्या यो साइडमा। पिला दिया, thank you so much, चाय और नास्ता पिला दिया। और क्या कौन सी नास्ता दिया था आपने?
आलू गुंडा,
आलू गोंडा। अनि इस जगह का नाम?
अजनी चौक,
अजरी चौक। अजरी चौक। सो हमारा अजरी चौक आके ना हमारा बड़े भाई का हाथ का और
आलू गुंडा।
आलू गोंडा खाया और स्पेशली चाय पिया। Thank you भैया, thank you so much. और फ्री में खिला दिया, thank you so much. और कुछ यहाँ का अच्छे अच्छे जगह भी बता दिया, जो जीरो पॉइंट है ना, जीरो माइल।
हाँ, 0 माइल।
और ये एशिया का सबसे बड़ा बीच है ना, ये ब्रिज है ना, कितना किलोमीटर तक जाना पड़ेगा नीचे?
हाँ, यहाँ से स्टार्ट हो रहा है अजनी चौक से। नीचे नीचे नहीं, यहाँ से 1 किलोमीटर जाओ तो आपको ब्रिज स्टार्ट हो जाएगा।
ब्रिज स्टार्ट हो जाएगा। हाँ हाँ ठीक है, ठीक है भैया, ठीक है, ओके।
Happy journey.
सो अब चाहिँ जाउँ है त अगाडि। अहिले चाहिँ म चाहिँ आइसकेको छु होइन, एसियाको सबभन्दा ठुलो अग्लो ब्रिज। म पछाडि आइरहेको थिएँ नि साथीहरू, त्यहाँ त्यो ब्रिज चाहिँ मैले देखाइरहेको थिएँ नि, त्यो ब्रिज चाहिँ एसियाको सबभन्दा ठुलो अग्लो ब्रिज रहेछ होइन, महँगो ब्रिज क्या। माथिबाट आउनु पर्ने रहेछ, मलाई चाहिँ थाहा नै भएन नि त, नत्र माथिबाट आउँथेँ होइन म। गएर जसरी भए पनि भिडियो ल्याउने कोसिस गर्नेछु, सबजनाले हेर्दै गर्नु होला, त्यसको लागि लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि अहिले चाहिँ जाँदैछु म इन्डियाको सेन्टर, एसियाको सेन्टर ठाउँ के, यही नागपुरभन्दा अलि माथिपट्टि रहेछ होइन। जाउँ होइन, आज चाहिँ त्यहाँ जिरो पोइन्टमा गएर हजुरहरूलाई देखाउने कोसिस गर्छु। जिरो पोइन्ट चाहिँ इन्डियाको सेन्टर भाग भन्ने रहेछ त्यो ठाउँलाई चाहिँ। जाउँ है त अब अगाडि जिरो पोइन्टमा। मैं ना नेपाल से साइकिल यात्रा करके कन्याकुमारी होके अभी जा रहा हूँ रायपुर छत्तीसगढ़।
हाँ, अच्छा, रायपुर आ रहेगा तो इधर से होते जा रहे हो तो बाहर से तो होता था ना रिंग रोड,
हाँ मैं ना ये पहले नागपुर में तो आना पड़ेगा ना।
तो यहाँ से ऐसे आएंगे।
हाँ नागपुर सिटी।
हाँ, नागपुर कवर करके आगे जाएंगे।
हाँ लाइटको नजारा देख्न सक्नुहुन्छ, माथिबाट चाहिँ ट्रेन घुइँकिरहेको छ, देखिन त ट्रेन त त्यहाँ परबाट आएको देखेको थिएँ मेट्रो, अहिले चाहिँ देखिएन। सो आमामा नजारा चाहिँ मान्नुपर्छ है, खतरनाक छ जे होस् नागपुरको सिटीको नजारा। ठीक है, ओके। तो रेड लाइट खुलेको अवस्था।
कहाँ से निकले?
मैं नेपाल से अल इंडिया साइकिल यात्रा कर रहा हूँ।
नेपाल से निकले, अभी कहाँ जा रहे इधर?
नेपाल से कन्याकुमारी होके भी अभी जा रहा हूँ रायपुर छत्तीसगढ़।
रायपुर छत्तीसगढ़ जा रहे तो अभी इधर कहाँ से जा रहे हो?
नागपुर सिटी में आऊँगा पहले और उसके बाद जाऊँगा कहीं लोकेशन देख के।
हाँ चलो, हैप्पी जर्नी।
ओके ठीक है भैया। पनि रुख बिरुवा पनि राम्रो के सिटीमा पनि होइन, तलतिर साउथ इन्डियामा जस्तो जे होस् राम्रो छ है। के खसीको केही खसेन ल, ठिक छ ठिक छ, ओके। ल केटीहरू हेर्नु न यहाँ पुरै सल लगाएर पुरै घिरिप्पै हुन्छ भने, कस्तो कस्तो पुरै सल लगाएर पछाडिको मुख सुख सब ढाक्छन् कि। ल हेर्नु त, पुरै मुख सुख पुरै ढाकिरहेको छन् यताउति चाहिँ। अब के भन्नु। ल आमामा, यहाँको नजरा देख्न सक्नुहुन्छ, घरहरू त के साह्रो हो भने। ओए बाब्रे बाब्रे बाब्रे, ल पछाडिको नजरा देख्न सक्नुहुन्छ, अगाडिको अनि यता साइडको खतरनाक छ। ल नेपाल से कन्याकुमारी हो कि अभी छत्तिसगढ जा रहा हूँ। सो अब चाहिँ लाग्दिउँ है त अगाडि, जे जस्तो भए पनि अगाडिको नजरा। सिग्नलमा चाहिँ सिग्नल आयो भने पनि म बब्बाल मजा लाग्छ क्या साथीहरू, के भन्नु होइन। जे होस् सिग्नल पनि सही हो, किन बिचबिचमा रोक्ने रहेछ हौ यहाँ चाहिँ बाटोमा चाहिँ केही नियमै छैन क्या यहाँ गुजरात नागपुर भन्ने ठाउँमा। गुजरात भनेको चाहिँ लास्टै बबाल ठाउँ हो क्या, त्यही भएर मुखमा गुजरात गुजरात मात्रै आउँछ। यतिखेरसम्म कोही नेपाली भेट भइदिए भए होइन सोध्नुहुन्थ्यो कि नेपाली समुदाय हुनुहुन्छ कि हुनुहुन्न भनेर यहाँ चाहिँ। अनि त्यही माथि बिचबिचमा बाफ्रे बाफ्रे यस्तो खतरा खालको कुरै छोडिदिनु न, यहाँ देख्न सक्नुहुन्छ पिलर हेर्नु न, यति सानो पिलरले यत्रो ब्रिज कसरी अडाउन सक्छ होला है आमा। ल फेरि पनि आइगयो रेड लाइन, के भन्छ अरे यसलाई, रेड लाइट। यस्तो खतरा नजरा देख्ने मिल्ने है, खतरा छ त यार। 0 पॉइंट यही है
नाही, समोर जाल ना, समोर गेल्यावर सरळच जायचं, तिथे एक चौक येते, तिथे झिरो तिकडेच दिसते लागेल।
और आगे? हाँ हाँ ओके ठीक है जरुर। सो अब चाहिँ जाउँ होइन अगाडि 0 पोइन्ट भन्ने ठाउँतिर। अरे मलाई 0 पोइन्ट भन्ने थाहा नै थिएन, मैले यो हो क्या भन्थेँ 0 पोइन्ट, तर अगाडि रहेछ, जाउँ होइन अगाडि। सो अब चाहिँ के कस्तो हुन्छ, एउटा पनि नेपाली दाजुभाइहरू कोही भेटिनु भएको छैन होइन, मतलब नेपाली मान्छेहरू कोही पनि भेटिनु भएको छैन, कोही भेटिनुहुन्छ कि भन्ने सोचेको थिएँ होइन, खै त यतिखेरसम्म कोही भेटिनु नै भएको छैन। गाह्रो छ केटा हो, गाह्रो छ। आज कहाँ बस्ने हो, के खाने हो, कस्तो ठाउँमा बस्ने हो, लुटपाट हुने हो कि के हुने हो, केही थाहा नै छैन भने कि। आमामा ल फाइनली एभ्रिवान अहिले चाहिँ म आइसकेको छ 0 पोइन्ट भन्ने ठाउँमा। अनि यतापट्टि 0 माइल लभ अफ इन्डिया, ल यो रहेछ। आमामामा ल 0 पोइन्ट चाहिँ यो 0 पोइन्ट भन्ने ठाउँमा आइपुग्यो। 0 पोइन्ट ये है ना, 0 पोइन्ट इंडिया का सेंटर 0 पोइन्ट, ये खम्बा वाला, बाप रे इतना बड़ा इंडिया का सेंटर।
हाँ,
हाँ वही तो नाप के लिखा है ना, बाप रे बाप रे।
नाप के लिखा है।
अलराइट एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु होइन, पुरा इन्डियाको सेन्टर पोइन्ट नापेर पुरै फिक्स बनाएको गरेँ होइन। अनि यो देख्न सक्नुहुन्छ यो 0 पोइन्ट भन्ने चाहिँ 0 mile love of lords of क्या है, लभ इन्डिया ऐसा लिख के बनाए है। और ये वाला खम्बा देख्न सक्नुहुन्छ, ये वाला खम्बा चाहिँ इन्डियाको सेन्टर खम्बा हो है, यो चाहिँ मान्नुपर्छ है। बापरे बापरे यस्तो खतरनाक ठाउँ। नेपालबाट साइकल यात्रा गर्दै गर्दै क्रममा फाइनली म चाहिँ आइसकेको छु इन्डियाको मेन पोइन्ट सेन्टर ठाउँमा है त। त्यही हो होइन। अब चाहिँ मैले चाहिँ साइकल त्यहाँ पर राखेको छु। अनि जे जस्तो होइन म अब आइरहेको थिएँ होइन, एकजना मान्छेले चाहिँ यहाँ छ भन्नुभयो होइन, त्यसपछि चाहिँ खुसी लाग्यो होइन। अनि आउँदा आउँदा गरेको त साँच्चीकै नापेर सेन्टर ठाउँ रहेछ यो इन्डियाको। अनि त्यही भए पनि आइगयो होइन। ल ठिक छ होइन, जे जस्तो भए पनि आइयो। अनि अब चाहिँ जानुपर्छ अब अगाडिपट्टि, सबजनाले हेर्दै गर्नु होला। सो अब त्यही हो होइन, जे जस्तो भए पनि यहाँ पनि आउने सफल भइयो होइन, इन्डियाको 0.5 0 पोइन्ट सेन्टरमा, अनि इन्डियाको मेन सेन्टरमा भनौँ न होइन। अनि त्यही यो साइकल चाहिँ मैले यता राखेको छु। अनि साइकल ल्याएर यहाँनिर गर्न पाए त हुन्थ्यो कि र आमामा होइन, तर अलग्गै लेभल तरिकाले बनाउनु पर्ने, तर सादा रहेछ, सायद बनाउँदैछ गरे होइन। यो चाहिँ केही समयपछि केही दिन महिनापछि चाहिँ खतरनाक बन्ने होला यो ठाउँ चाहिँ। अनि जे जस्तो भए पनि खतरनाक छ। ल अब चाहिँ जानुपर्छ, जे जस्तो भए पनि हजुरहरूलाई यहाँ आएर भिडियो बनाउने सफल भयो होइन, 0 पोइन्ट सेन्टरमा, भारतको 0 पोइन्ट सेन्टरमा। अनि अब चाहिँ जाउँ है त अगाडि। सो अल राइट एभ्रिवान, अहिले रातिको नजारा चाहिँ देख्न सक्नुहुन्छ। बाफ्रे त्यो माथि पुल हेर्न कस्तै टल्केछ बढी चिल्लो भएर, हे आमा हो पुरै रातै रातै नेट। आमा यताको नजारा देख्न सक्नुहुन्छ है। ल रेड लाइटमा सबैजनालाई स्वागत छ है त। आमा रेड लाइट गुड निस्के अब हरियाल हुरियाल पुरा औँसा जस्तो मान्छेहरू देख्न सक्नुहुन्छ। मेरो त धेरै ब्रेकको पनि भर छैन होइन। अब चाहिँ जाऊँ होइन गणपति मन्दिरमा सुत्नलाई होइन, यहाँबाट नजिकै छ। सो अल राइट एभ्रिवान, रातिमा पनि लास्टै मजा हुने रहेछ है यो ठाउँमा चाहिँ, दिनमै जस्तो आए। गुरुद्वार चाहिँ यहाँ अगाडि भेटिसकेको छ होइन। अब चाहिँ जाउँ होइन, गुरुद्वारमा बस्न पाइन्छ कि पाइँदैन एकतालि गएर सोधौँ। लास्ट अप्सन भनेको त्यही गुरुद्वार नै हो होइन, त्यहाँ बस्न पाइएन भने त साथीहरू मेरो हालत कहीँ पनि छैन, केही पनि छैन है त।
सो अल राइट एभ्रिवान, अहिले चाहिँ सुत्नेको ठाउँ चाहिँ भइसकेको छ गुरुद्वार भन्ने मन्दिरमा। अनि फोटो चाहिँ देख्न सक्नुहुन्छ गुरुद्वारको। यहाँ चाहिँ म सुत्नलाई रेडी भइसकेको छु। अनि ठ्याक्क यतापट्टि चाहिँ सावधान भनेर लेखेको छ, मरेको मान्छे लैजाने गाडी छ यहाँ पनि। अनि सुत्ने चाहिँ यहाँनिर सुत्ने एकछिनपछि यो कुर्ची सुर्ची हट्छ अरे, अनि एकछिनपछि यहाँ सुत्छु म चाहिँ टेन्सन लगाएर। अनि त्यही हो, आजको यात्रा पनि धेरै राम्रो भइगयो होइन, फाइनली नागपुर पनि पुगियो होइन। अनि त्यही हो, सबैजना लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। नागपुरको सायद नेपालको पहिलो व्यक्ति हो म नागपुरमा आउन सफल भएको। अनि त्यही हो, सबैजनाले सपोर्ट गर्नु होला। अनि आज चाहिँ देखाउने चिज जति धेरै देखाउने कोसिस गरेँ होइन, कस्तो लाग्यो एकतालि कमेन्ट पनि गर्नु होला होइन। जे जे देखाउनु थियो देखाएँ मैले चाहिँ। त्यही हो। भनेपछि भोलि पनि राम्रो भिडियो आउनेछ होइन, नेपाली कम्युनिटीसँग पनि मिल्नेको कोसिस छ, के कस्तो हुन्छ सबैजनाले हेर्नु होला। अनि भोलि पनि राम्रो ठाउँहरू देखाउने कोसिस गर्छु नागपुरको। अनि त्यो पनि त्यसको लागि पनि लाइक सेयर सब्सक्राइब दबाउँदै गर्नु होला भन्न चाहन्छु। सबभन्दा चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, आजलाई चाहिँ यति नै। सबैलाई good night, bye bye, take care है त।